वचनको टपिक छ, आत्मिक टिममा अलौकिक काम हुन्छ। आमेन, हालेलुया। र प्रिय, परमेश्वरले जहाँ पनि भन्नुभयो, एक भन्दा दुई असल। परमेश्वरले भन्नुभयो भजन 133:3, 1, 2, 3, समाजमा दाजुभाइ मिलेर बसेको कति उत्तम कुरा। परमेश्वरको वचनले भनिरहेको छ। सुरुमा पनि आदमको बगैँचामा पनि दुईजना तयारी गर्नुभयो। उहाँले चेलाहरू पनि थुप्रै जोड्नुभयो, एक्लै जोड्नु भएन, थुप्रै लिनुभएको छ। किनकि प्रभुले टिममा भएर काम गर्न चाहनुहुन्छ। पिता, पुत्र, पवित्र आत्मा, सबभन्दा दामी टिम, तीनजना टिम मिलेर संसारलाई हल्लाइदिरहेको छ। आमेन, हालेलुया। विशेष गरिकन मत्ती 18:19 म पढेर अगाडि बढ्छु। फेरि म तिमीलाई भन्दछु, पृथ्वीमा तिमीमध्ये दुईजना एक मतको गरी केही कुराको विषयमा केही माग्यो भने त्यो मेरा स्वर्गीयको पिताको तर्फबाट तिमीहरूका निम्ति भइहाल्नेछ। किनकि जहाँ दुई कि तीनजना मेरो नाममा भेला हुन्छन्, त्यहाँ म तिमीहरूका बीचमा हुन्छु। हालेलुया, प्रेज the Lord. दुई कि तीनको बीचमा उहाँ हुनुहुन्छ अनि दुई र तीनले प्रार्थना गर्दा प्रभुले सुन्नुहुन्छ। प्रिय, आज अलिकति छुइदिइहालौँ। हाम्रो आमा बाउ, हाम्रो हस्बेन्ड वाइफ एक्लै एक्लै प्रार्थना गर्दै हुनुहुन्छ कि दुईजना सँगै हुनुहुन्छ? हा हा, सँगै गर्नुहोस्, त्यहाँनिर महिमाको काम छ। यो परमेश्वरको वचन। हालेलुया। म त एक्लै गर्छु, मेरो बुढा त साह्रै कराएर गर्छ, म एक्लै गर्छु प्रार्थना, मेरो बुढी त प्रार्थनै गर्दै गर्दैन, के गर्छ गर्छ मनमा। नो, दुईजनाको प्रार्थनामा प्रभुको सहमति छ। हालेलुया, प्रेज the Lord. किनकि वचन मुताबिक, आमेन। तपाईँ परिवार, तपाईँ र म परिवार आज वेदी छ कि छैन? हाम्रो वेदीमा जब तपाईँ र म आएर प्रार्थना गर्छौँ नि, त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ। जहाँ परमेश्वरको उपस्थिति छैन, शैतानको नो एन्ट्री। एकपल्ट ताली बजाउनुहोस् त। हालेलुया। मेरो लागि होइन, परमेश्वरको लागि। आमेन। जहाँ परमेश्वरको उपस्थिति चाहिन्छ नि, त्यहाँनिर चाहिँ नि हाम्रो युनिटी चाहिन्छ। प्रिय, पवित्र आत्मा हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ। हामीमध्येको तोडाहरू छ, अभिषेकहरू छ, त्यसलाई अझ रोचक बनाउन, त्यसलाई अझ शक्तिशाली बनाउन, त्यसलाई अझ फाइदेमन्द बनाउन, त्यसलाई अझ उज्यालो बनाउन, त्यसलाई अझ शक्तिशाली बनाउन भने युनिटी चाहिन्छ। हालेलुया। एकपल्ट भन्छ युनिटी भनिदिनुहोस् त, युनिटी। हालेलुया, हालेलुया, हालेलुया। एकता, एकता, एकतामा बल छ। संसारको भाषामा पनि एकतामा बल छ, अनि झन् बाइबलको भाषामा झनै बल छ। हालेलुया। म अलिक तल आउँदैछु प्रिय, अलिक तल आउँदैछु। यहाँ अलिकति अल्झ्यौँ। दुई र तीनको बिचमा परमेश्वरको उपस्थिति हुनुहुन्छ। कस्तो व्यक्तिको बिचमा? अर्काको कुरा गर्ने व्यक्तिको बिचमा होइन, अर्काको कुरा काट्नेको बिचमा होइन, दुईजनाको तीनजनाको बिचमा प्रभु हुनुहुन्छ। कस्तो व्यक्तिको बिचमा? संसारमा पनि ठिकै, यता प्रभुमा पनि ठिकै, त्यस्तो व्यक्तिको बिचमा होइन। बेला बेलामा सुर्तीपूर्ण होटले भन्नेको बिचमा होइन, बेला बेलामा रेल हुनेको बिचमा होइन, तर त्यो व्यक्तिको बिचमा हुनुहुन्छ जो परमेश्वरको डर र भयमा जिउँदछ। आमेन। ताली बजाउनुहोस् प्रभुलाई। त्यो व्यक्तिको बिचमा परमेश्वर हुनुहुन्छ जो परमेश्वरको वचनको आधारित जिउनुहुन्छ। हालेलुया। त्यो व्यक्तिको बिचमा परमेश्वर हुनुहुन्छ जो आज्ञालाई पालन गर्छ, जो त्यो व्यक्तिको बिचमा हुनुहुन्छ परमेश्वरको लागि सतावट र कष्ट पीडामा पनि हाँसी हाँसी प्रभुलाई भन्छ धन्यवाद येशू। उनीहरूको बिचमा परमेश्वरको उपस्थिति हुन्छ। हालेलुया। प्रियो, आज यो वचन यति गहिरो छ, यो दिनभरि बोल्दा पनि सकिँदैन यतिमै। किन हाम्रो परिवारमा समस्या, किन हाम्रो परिवारमा छुटकारा छैन, किन हाम्रो छोरा बिग्रेको, किन हाम्रो छोरी बाङ्गो भएको, वर्सिप हुँदा पनि किन मोबाइल कोटाइरहेको? त्यो परिवारमा सहमति प्रार्थना छैन, त्यो परिवारमा सहमति प्रार्थना छैन प्रिय। र त्यतातिर नजाउँ। आज मैले अलिक परमेश्वरले बताएको गकिलो कुरा लिएर आइरहेको छु। र प्रिय, आज हामी प्रस्थान 17मा जब हेर्छौँ नि, प्रस्थान 17मा हेर्छौँ नि, त्यहाँबाट म तपाईँले कोट गर्दै राख्न सक्नुहुन्छ। प्रस्थान 17को तपाईँले डल्लै पढ्न सक्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ नि मोशा, हारुन, हुर र येशू छ। त्यहाँनिर युनिटीको कुरा हुँदैछ है। मोशा, हारुन, हुर र येशू छ। अनि उनीहरू जब त्यहाँनिर लडाइँमा जान्छ, जब मोशाको हात थाक्छ, अनि हारुन र हुरले दुईपट्टि हात उचाइदिन्छ, तलबाट कुइना उचालिदिन्छ, अनि मोशालाई एउटा ढुङ्गामाथि राख्छ, चट्टानमाथि राखेर हारुन र हुरले मोशाको हातलाई उठाइदिन्छ। येशू लडाइँ गर्न जाँदैछ, ड्याङ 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 ड्याङ। अनि कहिले हार्दैन उनीहरू, कहिले पनि हार्दैन। त्यहाँनिर युनिटी छ प्रिय। अनि त्यो चट्टानमाथि चाहिँ चट्टान येशू ख्रीष्ट। जब तपाईँ र म एक भएर प्रभुको महिमा गर्छौँ नि, चट्टान चाहिँ येशू ख्रीष्ट तपाईँ र मेरो बिचमा हुनुहुन्छ। हालेलुया। एकपल्ट ताली बजाउनुपर्छ परमेश्वरलाई। जब तपाईँ र म एक भएर परमेश्वरको नाममा खडा हुन्छौँ नि, केही पनि काम गर्नको लागि नि, चट्टानले चाहिँ प्रभु येशू ख्रीष्टको प्रतिबिम्ब निभाउँदछ। चट्टान हुन्छ हाम्रो बिचमा। अनि उहाँहरू कहिले पनि हारेन, कहिले पनि हारेन, जहिले पनि लडाइँ जितिरह्यो, जहिले पनि लडाइँ जितिरह्यो। किन भन्दाखेरि परमेश्वरको राति मैले जब प्रार्थना गरेको थिएँ, परमेश्वरले दिनुभएको एउटा टपिक कि आत्मिकी टिममा अलौकिक कामहरू हुँदछ। ती तीनजनाले हात उचाल्दाखेरि येशूले हरेक लडाइँ जितिरहेको छ। प्रिय, तपाईँ र म आज हाम्रो मण्डलीको लागि, हाम्रो गुरुबाहरूको लागि यो मोशा र हारुन र हुरले मोशालाई जसरी हात उचालेको जस्तै तपाईँ र मैले हाम्रो गुरुबाबाहरूलाई ब्याकिङ सपोर्ट जब प्रार्थनामा दिन्छ भने हाम्रो मण्डली हार्दैन। आमेन, हालेलुया। संसारमा लोटोपोटो हुँदैन। तपाईँ र मैले आज हारुन र हुर जस्तो ब्याकिङ सपोर्ट दिनुपर्छ मण्डलीका अगुवाहरूलाई। अनि त्यति बेला तपाईँ र मैले विजय प्राप्त गरिरहेको हुन्छौँ। त्यो विजय मण्डलीमा मात्र आउँदैन, तपाईँको परिवारमा पनि आउँछ। आमेन। त्यो विजय तपाईँको फाइनेन्समा पनि आउँछ, त्यो विजय तपाईँको सेवकाईमा आउँछ, त्यो विजय तपाईँको स्वास्थ्यमा आउँछ, त्यो विजय तपाईँको सम्बन्धित कुराहरूमा आउँछ। एकपल्ट ताली बजाउन प्रिय परमेश्वरलाई। Hallelujah, praise the Lord. र प्रिय, जब उनीहरूले हात उचाल्थे नि विजय हुन्थे। किन? किनकि उहाँहरूमा एकता थियो। जब तपाईँ र म एकतामा भएर प्रभुको नाममा सङ्गति गर्छौँ, सेवकाई गर्छौँ, जे पनि गर्छौँ नि, त्यति बेला नि प्रभु हाम्रो बिचमा हुनुहुन्छ। प्रिय, हामी हार्दैनौँ, हामी हार्दैनौँ, हामी हार्दैनौँ। यहाँनिर मोशा, हारुन, हुर र येशू हारेन प्रिय। तर अन्तमा म एउटा अझै जोड्न चाहन्छु, लास्टमा सक्ने बेलामा, हारेन उनीहरू, कहिले पनि हारेन। विजय, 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 विजय। किन भन्दा त्यहाँनिर युनिटी छ। तपाईँको परिवारलाई शैतानले हेरिरहेको छ, आमा बाउ तपाईँको छोराछोरीलाई शैतानले हेरिरहेको छ। जब तपाईँ र म एक भएर हाम्रो घरमा, आफ्नो आफ्नो घरमा वेदी बनाउँछौँ नि, आराधना गर्छौँ नि, प्रार्थना गर्छौँ नि, सेवा सङ्गति गर्छौँ नि, प्रभुमा मग्न भएर डुब्छौँ नि, हाम्रो परिवारलाई हान्न लागेका भालाहरू, हतियारहरू चाहिँ नि नाश भएर जान्छ, शैतानको हतियारहरू। आमेन, हालेलुया, प्रेज the Lord. आज यस्तो धेरै परिवार छ, बाउ घरभित्र, छोरा घर बाहिर, आमा घरभित्र, छोरी घर बाहिर। यो आमा त के साह्रो बाठी, बीबीसी न्युज जस्तो भन्छ छोरीहरूले। यो बाउ त के साह्रो हौ, यो बाउ त हिटलर जस्तो छ हाम्रो बाउ त यार भन्छ, बुढो भन्छ। हाम्रो बाउ बुढो त नि हिटलर जस्तो छ, ऊ त आर्मी रुल्स निभाउँछ घरमा। त्यो खालको सम्बन्ध छ भने त्यो घर हार्छ प्रिय। होसियार। आज धेरै मण्डलीको परिवार हारिरहेको छ। बाउले सङ्गति गर्छ, एकदम छोरा ठाडो ठाडो कपाल बनाएर, कुण्डल लगाएर, यहाँ छेडेर, यहाँ छेडेर, नाइटोमा छेडेर, जिप्रोमा छेडेर अनि ट्याटु बनाएर घुमिरहेको छ संसारतिर, बाउले सेवका गरिरहेको छ। प्रिय, आज तपाईँ र म जब एक भएर हिँड्छौँ नि, त्यति बेला नि परमेश्वरको उपस्थिति तपाईँ र मेरो घरमा छ। अनि जब तपाईँ र मेरो घरमा उपस्थिति छ, एकता छ, त्यो एकता मण्डलीमा बग्छ। अनि जब मण्डलीमा बग्छ नि, समाजमा बग्छ। आमेन। समाजमा बग्छ नि, त्यति बेला देशमा बग्छ, नेपालमा बग्छ, भारतमा बग्छ, भुटानमा बग्छ। ताली बजाउनुहोस् त, हाम्रो हात त चल्छ नि हौ यति बेला है। हालेलुया। जब एकतामा हामी सङ्गति गर्दै जान्छौँ नि, नेपालमा बग्छ त्यो अभिषेक। हालेलुया। भुटानमा बग्छ, इन्डियामा बग्छ, संसारभरि बग्छ। आमेन। हामीले एउटा सेवकाई गर्दैछौँ युएसमा, 5 महिना भयो, पर डे एभ्री डे हुन्छ, एभ्री डे, एभ्री डे हुन्छ। त्यहाँबाट 6 जनाले, आज 4 जनाले ब्याप्टिजम लियो, 2 जनाले अस्ति ग्रहण गर्यो जुम फेलोसिपबाटै। कोभिड-19 कति चङ्गाइ भयो भयो, सबभन्दा बेसी अमेरिकामा छ कोभिड-19। नेपालीलाई थुप्रै लागेको रहेछ, दर्जनौँ कोभिड-19हरू चङ्गाइ भयो, भूतात्मा लागेकोहरू छुटकारा भयो, रोगीहरू निको भयो, प्रभुले नामहरू दिनुभयो, नामसितको अगमबानी भयो, त्यहाँनिर आयो अगाडि, छुटकारा भयो, चङ्गाइ भयो। अहिले ऊ प्रभुमा मग्न भएर बढिरहेको छ। वाइ? किनकि त्यो जुम फेलोसिपमा एकता छ। हालेलुया, हालेलुया। आज एकतामा नै शक्ति छ प्रिय। र यहाँनिर हामी देख्छौँ मोशा, हारुन, हुर र येशूमा यस्तो एकता छ कि उनीहरू कहिले पनि हारेन। प्रिय, आज तपाईँ र मेरो सङ्गतिमा पवित्र आत्मा छ। वा, दामी कुरा हो। ज्ञान छ, बुद्धि विवेक छ, वचन छ, वचनको प्रकाश छ, आराधकहरू छ, आराधना छ, गाउने एक सय एक छ, भाँडा धुने एक सय एक छ, झाडु लाउने एक सय एक छ। तर त्यहाँनिर अझ एउटा चाहिएको चाहिँ एकता पनि हो। आमेन, आमेन। जब एकता आउँछ नि, त्यति बेला महिमाको कामहरू हुन्छ प्रिय। जब हामी हेर्छौँ प्रेरित 2:42, 43, 44, 45मा हेर्छौँ नि, प्रेरितहरूको जीवनमा नि प्रभु पहिला जब यीशु थिए नि, केही पनि काम भएको छैन चेलाहरूमा। तर जब त्यहाँनिर पवित्र आत्मा आएपछि नि एकता पनि आएको छ। आमेन। पवित्र आत्माले चाहिँ एकता पनि ल्याउँछ। एकपल्ट ताली बजाउनुहोस् त प्रिय। पवित्र आत्माले खालि दान र वरदान मात्रै ल्याउँदैन रहेछ, पवित्र आत्माले चाहिँ एकता ल्याउँदो रहेछ। अब म गहिरोमा आउँदैछु। जब पवित्र आत्मा आयो नि, उनीहरूकोमा एकता आयो। अघिको एकता जस्तो होइन, यो एकता चाहिँ शक्तिशाली थियो। मेरो रोटी हाम्रो राजीव भाइको रोटी भयो, राजीव भाइको रोटी मेरो रोटी भयो, त्यो एकता आयो। आमेन। पवित्र आत्माले चाहिँ खालि वरदान लिएर आउँदैन रहेछ, एकता पनि लिएर आउँदो रहेछ। हालेलुया। प्रेरितको समयमा चाहिँ नि जब पवित्र आत्मा आयो नि, त्यो पवित्र आत्माले चाहिँ नि एकता पनि लिएर आयो प्रिय।
हाम्रो मण्डलीमा त पुरा पवित्र आत्माको सेवा हुन्छ, पुरा सेवकाई हुन्छ, अबै जहिले तहिले अभिषेक हुन्छ, आराधना गर्नु पर्दैन कि अभिषेक हुन्छ। त्यो दामी कुरा हो। त्यो अभिषेकभित्र एकता छ कि छैन? काम चाहिँ एकताले गर्छ। आमेन। एकताले काम गर्छ प्रिय। परमेश्वर पनि एक्लो हुनु भएन, पिता पुत्र पवित्र आत्मा। आमेन। चेला एक्लै छानेन, 17 जना 12 जना। हालेलुया। चेलालाई एक्लै पनि छान्नु सक्थ्यो, नो, तर उहाँले थुप्रैलाई छान्नुभयो। धेरैलाई उहाँले रुचाउनुहुन्छ, एकतालाई रुचाउनुहुन्छ, बहुमतलाई रुचाउनुहुन्छ। र प्रिय, आज हामी देख्छौँ त्यो हारुन, हुर, मोशा, येशू कहिल्यै नहारेको जस्तै प्रेरितमा पनि 2:42 नि त्यो चेलाहरू नि यस्तो भएर गयो कि एकतामा पवित्र आत्मा आएपछि यस्तो एकतामा आयो कि उनीहरूको जीवनबाट नि सबै कुरो घटी कमी एकअर्काको लागि बाँडचुँड भयो। मेरोमा थोरै उसकोमा ज्यादा केही भएन, सबै बाँडचुँड गर्यो। अनि त्यति बेला चाहिँ त्यो पत्रुसको छायाबाट नि रोगीहरू निको हुन थाल्यो। आमेन, हालेलुया। पत्रुसले प्रचार गर्दा नि 3000, 4000, 5000 जना मण्डलीमा थपिन थाले। हालेलुया। त्यति बेला मरेको प्रेरित 19मा हेऱ्यो भने युटिकस भन्ने व्यक्ति मरेको माथिबाट झरेर नि पावलको हातबाट जिउँदो भयो। आमेन, हालेलुया। एकपल्ट ताली बजाउनु छ प्रिय। एकताले नि अचम्मको काम गर्छ, एकताले नि अलौकिक काम गर्छ, एकताले अलौकिक काम गर्छ। जब तपाईँ र म एक भएर काम गर्छौँ नि, सेवकाई गर्छौँ नि, त्यति बेला नि हामीमा भएको पवित्र आत्मा झन् एक्टिभ हुन्छ। आमेन। त्यति बेला पवित्र आत्मा हाम्रो एक्टिभ हुन्छ। जसरी बाइक, जसरी गाडी, जसरी मोबाइल मिसिनको कुराहरूमा एकता छैन भने कसरी एक्टिभ हुन्छ? हुँदैन। र प्रिय, आज तपाईँ र मैले थुप्रै चाल पाउँछ बाइबलमा। अनि हामी देख्छौँ शद्रक, मेशक, अबेदनगो। वाउ, कस्तो मान्छे तिनीहरू। एकपल्ट उहाँहरूलाई ताली बजाइदिउँ। शद्रक, मेशक, अबेदनगोलाई ताली बजाइदिनु। उहाँहरूको एकता कस्तो, आगोको भट्टीमा पनि प्रभुको नाममा जाँदैछ। फेरि ताली बजाइदिउँ। आमेन, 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 आमेन। कस्तो होला उनीहरू आगोको भट्टीमा पनि तिनजनाको एकता कस्तो होला? जाउँ भाइ हिँड, ल चल, गयो, तिनजना गयो आगोको भट्टीमा पनि। त्यहाँनिर नि परमेश्वरको उपस्थिति छ। हालेलुया। आगोको भट्टीभित्र परमेश्वरको उपस्थिति छ। त्यो भित्र चाहिँ नि परमेश्वरको उपस्थिति छ। राजाले भन्दैछ, नबुकदनेजर राजाले, अहिले तिनजना हालेको होइन, भित्र त चारजना पो देख्छु त। आमेन। एकतामा परमेश्वरको उपस्थिति छ। फेरि ताली बजाउँ प्रभुलाई। हालेलुया, हालेलुया। सङ्कष्टको दिनमा जब तपाईँहरूमा एकतामा हुन्छौ नि, त्यो भित्र परमेश्वरको उपस्थिति छ। तपाईँलाई सङ्कष्ट छ, तपाईँको परिवारमा कष्ट छ, आगो रूपी सिचुएसन छ, आगो रूपी स्थिति छ, आगो रूपी परिस्थिति छ, तपाईँ एकतामा आउनुहोस्, त्यो एकताभित्र परमेश्वर छ। हालेलुया। नेपालमा परिस्थिति छ, नेपालमा समस्या छ, सेवकाई गर्दाखेरि नेपालमा समस्या छ, नेपालमा कष्ट छ, त्यो आगो रूपी सिचुएसनहरू छ नेपालमा, जेल हाल्दैछ, थुप्रै कुरा हुँदैछ, झन्डा जलायो भनेर थुप्रै कुराहरू आउँदैछ। नेपालमा परिस्थिति ठिक छैन, तर एकतामा जब आउँछौ नि, त्यो आगो जस्तो परिस्थितिमा नि परमेश्वर आउनुहुन्छ। हालेलुया, हालेलुया। जोडले ताली बजाउँ प्रिय। अब तपाईँ र म एकतामा आउँदैछौँ। आज परमेश्वरले बोलिरहनु भएको वचनहरू मध्ये शक्तिशाली वचन चाहिँ एकताको हो, किनकि परमेश्वरले एकतालाई रुचाउनुहुन्छ। पश्चाताप पनि गर्छ मान्छेले, रुन्छ भने राल सिँगान सबै बगाउँछ, एकतामै आउन सक्दैन। र हाम्रो जीवनबाट सानो सानो काम, झिँगा मार्ने काम मात्रै हुँदैछ। हामीले हात्ती मार्ने काम गर्नुपर्छ। ताली बजाउनुहोस् त, त्यसको लागि एकता चाहिन्छ। हालेलुया, हालेलुया। आज अभिषेकले यति मात्रै काम गर्दैछ, लड्नु मात्रै, ड्याङ, फेरि उठ्यो, फेरि अर्को सेवा हुन्छ, फेरि छुयो, फेरि लड्यो, फेरि उठ्यो, त्यति मात्रै भइरहेछ। अब शैतानका गढहरू लड्नुपर्छ, ताली ठोकौँ न। हालेलुया। अब शैतानका किल्लाहरू लड्नुपर्छ। आमेन। तपाईँको गाउँमा रक्सी जाँडको दोकानहरू बन्द हुनुपर्छ। तपाईँको गाउँमा जुवा तास खेल्ने अड्डाहरू बन्द हुनुपर्छ। त्यसको लागि एकता चाहिन्छ। हालेलुया। जब तपाईँ र म एकतामा आएर प्रार्थना गर्छौँ नि, त्यो भित्र परमेश्वर छ। शद्रक, मेशक, अबेदनगोको आगोको भट्टीभित्र परमेश्वर हुनुहुन्छ। Praise the Lord, praise the Lord. Hallelujah, hallelujah. प्रिय, अनि हामी देख्छौँ जब एकतामा भेला हुँदो रहेछौँ नि, अस्ति मेरै छोराले प्रचार गर्दै थियो युएसमा, यहीँबाट, यही ल्यापटपबाट उसलाई दिएको प्रकाश। त्यो आगोको भट्टीभित्र नि राजाले हेर्छ, माथिबाट नबूकदनेजर राजाले हेर्छ, मैले त तिनजना हालेको, चारजना पो छ त, फेरि यिनीहरू त स्वतन्त्र पो भएर घुम्दैछ त। त्यो भित्र हाल्दाखेरि चाहिँ नि साङ्लाले बाँधेर हालेको थियो उनीहरूलाई। तर जब आगोको भट्टीभित्र सबैजना पसे नि, साङ्ला चुँडेको छ। ताली बजाउनुहोस् एकपल्ट। हालेलुया, हालेलुया। आगो जस्तो समस्यामा तपाईँ र मेरो छुटकारा छ। अनि त्यो आगो जस्तो समस्यामा तपाईँ र म पर्दैछ भने तपाईँको जीवनमा छुटकारा आउँदैछ। ताली बजाउनु न प्रिय परमेश्वरलाई, छुटकारा आउँदैछ तपाईँ र मेरो जीवनमा। नेपालमा परिस्थिति स्थिति आगो जस्तो छ नि, नेपालमा छुटकारा आउँदैछ, नेपालमा विजय आउँदैछ, नेपाल स्वतन्त्र हुँदैछ, नेपाल एकदम स्वतन्त्र स्वाधीन हुँदैछ। Hallelujah, praise the Lord, हालेलुया। र प्रिय, जब तपाईँ र म एकतामा आउँछौँ नि, त्यहाँनिर परमेश्वरको उपस्थिति हुन्छ। परिवारमा एकता ल्याउनुहोस्, परिवारमा एकता ल्याउनुहोस्, मण्डलीमा एकता ल्याउनुहोस्, लिडरहरूमा एकता ल्याउनुहोस्। प्रभु मलाई अभिषेक दिनुहोस्, दामी कुरा हो। अझै अर्को प्रार्थना रहेछ प्रिय, प्रभु हामीलाई एकता दिनुहोस्। आमेन। जब पवित्र आत्मा आयो त्यति बेला एकता पनि आयो। जब एकता आयो, पवित्र आत्मा आयो नि, मुर्दाहरू जाग्न थाले, रोगीहरू निको हुन थाले। पत्रुसको जीवनबाट छायाले रोगीहरू निको भयो। पावलले रुमाल छोएर पठाइदिन्थ्यो नि, रुमालले रोगी बिरामी निको भयो। Praise the Lord, hallelujah. र प्रिय, आज शद्रक, मेशक, अबेदनगो जस्तो तपाईँ र मेरो सिचुएसन छ भने तपाईँ एकतामा जानुहोस्, त्यहाँभित्र परमेश्वर आउनुहुन्छ। आमेन। र मैले अलिकति समय भएको बेलामा अनि प्रेरितकै पुस्तकमा 12:5, 6, 7, 8मा देख्छौँ, त्यही पत्रुस फेरि जेलखानामा छ, तर उसको मण्डलीले यस्तो प्रार्थना गर्दैछ, रोदा आमा भएको मण्डली नाम भएको आमाहरूले यस्तो प्रार्थना गर्दैछ कि पत्रुसलाई छुटाउनको लागि नि जेलर होइन, स्वर्गीयबाट स्वर्गीय दूत आएको छ। ताली बजाउनुहोस् त एकपल्ट, एकपल्ट यसको लागि ताली बजाउनुहोस् त। एकतामा जब हामी अगाडि बढ्छौँ नि, टिम भएर नि, स्वर्गीयबाट नि स्वर्गीय दूतलाई पिताले पठाउन अनिवार्य हुन्छ। हालेलुया। एकताको कारणले गर्दाखेरि नि जेलभित्र नि पिताले स्वर्गीय दूतलाई पठाउन कर लाग्यो। आमेन। एकताले अघि मैले भने टपिक दिनुभएको प्रभुले, आत्मिक टिममा अलौकिक कामहरू हुन्छ। यो आत्मिक टिमले गर्दाखेरि अलौकिक काम भयो भएन? जेलभित्र, आज संसारको जेलभित्रबाट छुटकारा दिनलाई त नोट चाहिन्छ, भारु है, नेहरू नोट चल्छ। तर यहाँनिर भारु नेहरूको कुरा छैन, डलरको कुरा छैन। यहाँ त स्वर्गीय दूत आएर पत्रुसको कोखामा हिर्काएर त्यो जेलबाट बाहिर मात्र होइन, सहरबाट बाहिर निकालेको छ। ताली बजाउनुहोस् प्रिय। आमेन। आज तपाईँ र म, हाम्रो परिवार समस्यामा छ। आज तपाईँ र मेरो परिवार छोराछोरी जेलमा छ, मण्डलीका सदस्यहरू जेलमा छ भने तपाईँ र म एकतामा आएर जब प्रार्थना गर्छौँ, त्यहाँनिर पवित्र आत्माको उपस्थिति हुन्छ। पिताले सुन्छ अनि पिताले स्वर्गीयबाट स्वर्गीय दूत पठाएर त्यहाँनिर बन्धनमा परेकालाई छुटकारा दिनुहुन्छ। आमेन। आज हामीले एकतामा आएर प्रार्थना कम्ती गर्छौँ, कम्प्लेन बेसी गर्छौँ। गनगन, गनगन, गनगन चाहिँ डेन्जर अरे। यस्तो ढिच्यौ भन्ने भन्दा पनि गनगन चाहिँ डेन्जर अरे के। ढिच्यौ भन्नेले चाहिँ नि शरीर मात्रै मार्छ अरे, गनगनले चाहिँ शरीर पनि आत्मा पनि मार्छ अरे, किनकि नामै त गनगन। जब मोसाले 6 लाख जनालाई डोरा ल्याउँदै थियो नि, पछाडि गनगन, हेर हाम्रो जग्गामा त लसुन पनि थियो, आमामामा भोटे लसुन थियो, लौका थियो, चौका थियो, आम्मै दुनियाँभरको गनगन। हामीलाई यो बिच मझधारमा उजाड स्थानमा मार्नु ल्याएको यो मोसा बाजेले मार्नु ल्याएको के, अरूले कुरा त्यस्तै गरे, म त नहौ भनेको नि, तै बाठी भएर आएको होइन, तै ठिक्कै पऱ्यो भन्थ्यो होला। मोसासित नलाग भनेको होइन, तैँले मलाई तानेर आएको होइन, ठिक्कै पऱ्यो, अब तिर्खाले मर, सधैँ मासु खान्थिस् न तैँले, अब छैन ढुक्कै पर। तिनीहरू मरेको मरेकै भयो। यस, त्यतापट्टि नजाउँ। र प्रिय, तपाईँ र म जब एकतामा आएर अगाडि बढ्छौँ, त्यति बेला पवित्र आत्मा झन् एक्टिभ हुनुहुन्छ। Praise the Lord, hallelujah. यदि यहाँनिर मैले वचन बोल्न के चाहिँ टपिक लेख्नुहुन्छ तपाईँले भन्दा चाहिँ म यही लेख्न मन गर्थेँ कि जब तपाईँ र म एकतामा आउँछौँ, त्यो बिचमा पवित्र आत्मा एक्टिभ हुनुहुन्छ। हालेलुया। जसरी मोबाइल छ, ब्याट्री छैन भने के गर्नु? ब्याट्री पनि छ, भाउचरै छैन भने के गर्नु? सबैको एकता भएपछि चाहिँ काम गर्छौँ, यसरी जुममा फेलोसिप पनि गर्छौँ। ताली बजाउनुहोस् न एकपल्ट। Hallelujah, hallelujah. Voucher, battery, mobile मिलेर हामीले जुममा सेवकाई गर्दैछौँ। Praise the Lord, hallelujah. र प्रिय, आजको दिन यसरी परमेश्वरको वचनले भन्छ, जब एकतामा आएर प्रेरित पत्रुसलाई उसको मण्डलीले प्रार्थना गरेको थियो नि, त्यो स्वर्गबाट स्वर्गीय दूत आएको छ। प्रिय, जब तपाईँ र म एकतामा आएर नि, आत्मिक जनहरू जब एकतामा आएर नि सङ्गति गर्छौँ नि, त्यहाँनिर अलौकिक कुरा हुन्छ। आमेन। अलौकिक हो त्यो चाहिँ, त्यो चाहिँ अलौकिक हो, सुपर नेचुरल कुरा हो। स्वर्गीयबाट स्वर्गीय दूत आएर पत्रुसलाई छुटाउनु चाहिँ अलौकिक कुरा हो। आज धेरै मण्डली लौकिक कुरा मात्र छ, नेचुरलमा मात्र छ, नेचुरल मात्रै। हालेलुया, प्रेज the Lord, हुन्छ, जय मसीह, आउनुहोस्, यो गाउँ, अनि एकछिनमा खाउँ, अनि घर घर जाउँ भने लौकिक है, अलौकिक। प्रिय, तपाईँ र म ताली बजाउने मात्र होइन मण्डलीमा, तपाईँ र मैले चाहिँ शैतानलाई बजाउने हो। आमेन, हालेलुया। त्यसको लागि तपाईँ र म एकतामा आउनुपर्छ। प्रिय, यो दुईटा हात पनि एकतामा आयो भने कस्तो हुन्छ? आम्मा हेर्नु त, यो बिचमा शैतान छ, त्यसलाई पिट ताली बजाउनु गतिलो। यस्तो गर्नुहोस् त, तपाईँलाई टाउको दुख्दैछ, तपाईँलाई भुँडी दुख्दैछ, त्यो बिचमा राख्नु, त्यो टाउको दुखाउने भुँडी दुखाउने आत्मालाई बिचमा राखेर दिनुहोस् लु। 1 2 3, ट्याम ट्याम, यस यस। तपाईँलाई प्रार्थना गर्दा निन्द्रा लाग्छ, बाइबल पढ्दा आँखा सेटर लाग्छ, तपाईँलाई चर्च जानु भन्दाखेरि उठ्नु मन लाग्दैन, त्यो शैतानलाई बिचमा राख्नुहोस् त, देब्रे हातमा राख्नुहोस्, लु दाहिनेले पड्काइदिनुहोस्। Hallelujah, hallelujah, praise the Lord, आमेन आमेन आमेन। तपाईँको मनमा नेगेटिभ कुरा मात्र आउँछ, मोबाइल पक्रे कि त लाइब्रेरी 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 मात्रै हेर्नु मन लाग्छ, त्यसलाई राख्नुहोस् बिचमा लु। जे टाम टाम, एकताले मर्दैछ है, एक्लै त मर्न सक्दैन नि, फेरि एकताले मर्दैछ। हालेलुया हालेलुया। र प्रिय, आज जब तपाईँ र म परमेश्वरको उपस्थितिमा अभिषेक बोकेर जब हामी एकतामा हिँड्छौँ नि, त्यहाँनिर चाहिँ नेचुरल होइन, त्यहाँ सुपर नेचुरल काम हुन्छ। सुपर नेचुरल काम। सबभन्दा ठुलो एकता चाहिएको छ तपाईँको प्राणात्मा शरीरमा। शरीरले भन्छ फेसबुक खोल, आत्माले भन्छ, प्राणले भन्छ बोल बिबी बोल। शरीरले भन्छ फेसबुक खोल, प्राणले भन्छ बोल बिबी बोल, आत्माले भन्छ होइन घुँडामा जा कान्छा भन्छ। तिनजनाको छैन एकता। जब तिनजनाको एकता आउँछ नि, प्राण आत्मा शरीर, त्यति बेला नि यो जीवनबाट नि, यो शरीरबाट नि, तपाईँको एकैजनाको जीवनबाट नि बेनिमले के गर्छ सेवकाई, त्योभन्दा शक्तिशाली हुन्छ। आमेन आमेन। आमाहरू जोइसमेले के गर्छ सेवकाई, त्योभन्दा शक्तिशाली हुन्छ। Praise the Lord, hallelujah. र प्रिय, अझै अर्कोपट्टि जाउँ, पत्रुस प्रेरितकै 16:26, 25 र 26 नि सिलास र पावलले नि जेलभित्र नि आइया आइया मार्यो भनेर बसेको छैन। एउटा कुरा, मलाई सेकिँदैन हौ, मलाई सेकिदिए भनेको छैन, म सुत्छु पनि भनेको छैन। आधी रातमा उठेर दुईजना एक मतको भएर नि, गिटार त छैन, ताली दस तारे ताला बजा, दस तारे बाजा बाजा के गायो होला लाग्छ मलाई भन्दैछ नि, मेरो मनले चाहिँ भन्छ नि, छुटकारा छ छ उदेको छुटकारा छ येशूको रगतमा रगतमा भन्ने गायो होला उनीहरूले। दुईजना एकमतको भएर जब आधी राततिर नसुतेर नि दुखेको जिउ, चोटै चोट भएको जिउलाई पनि वास्ता नगरेर नि आत्माको आवाज सुनेर जब दुईजना एक भएर नि त्यो भित्र आराधना र प्रार्थना गरे नि जेलहरू भत्क्यो। आमेन। एकपल्ट ताली बजाउनुपर्छ। हालेलुया। जब तपाईँ र म एकतामा आएर, हे आमा बाउहरू एकतामा आएर प्रार्थना गर्नुहुन्छ नि, त्यति बेला तपाईँको छोरा जेलभित्र छ नि, त्यो छोरा छुटकारा हुन्छ। बुझ्नेले ताली बजाउन सक्नुहुन्छ। आमेन, हालेलुया हालेलुया। तपाईँको छोरी जेलभित्र छ नि, त्यो छुटकारा हुन्छ। Praise the Lord. हामी रुन्छ रुन्छ मात्रै, प्रभु मेरो छोरी एउटा काली एउटा गोरी, मेरो छोरा एउटा माटो एउटा हिरा, प्रभु प्रभु भने एकतामा आएर प्रार्थना गर्नुहुन्छ, आराधना गर्नुहुन्छ। आमेन। एकतामा आएर जब तपाईँ र म आराधना प्रार्थना गर्छौँ नि, हर प्रकारको जेलहरू तोडिन्छ। आमेन आमेन। आज सायद यस्तो वचन मण्डलीमा बाँटिँदैन। मण्डलीमा खालि देऊ ल्याऊ खाऊ भन्ने मात्रै बाँड्छ धेरै मण्डलीमा। होसियार। आज तपाईँ र म मण्डलीमा बस्दै गर्दा तपाईँ र मेरो आत्मा उजागर हुनुपर्छ। आमेन। तपाईँ र मैले वचन सुन्दै गर्दाखेरि हाम्रो खोपडी खोलिनुपर्छ। आमेन। तपाईँ र मैले वचन सुन्दाखेरि हाम्रो बडीमा चाहिँ आगो आउनु जिरिङ जिरिङ हुनुपर्छ। आमेन। तपाईँ र मैले वचन सुन्दै गर्दा सुनाउँदै गर्दाखेरि चाहिँ आज लडेकाहरू उठ्नुपर्छ। आमेन। आज तपाईँ र मैले वचन बोल्दै गर्दा सुन्दै गर्दाखेरि चाहिँ नि एकदम निन्द्रामा परेकाहरू जाग्नुपर्छ। एउटा यस्तो निन्द्रा हुन्छ अरे कि एक्टिङ गरेर सुत्छ अरे। एक्टिङ गरेर सुत्नेलाई चाहिँ मरै उठाउन सक्दैन अरे। अब एक्टिङ गरेर सुतेको कसरी उठाउनु अब? तर रियल सुतेकोलाई चाहिँ उठाउन सक्छ अरे। आमेन। रियल सुतेकोलाई त सुतेको छेउमा त ह्याम गऱ्यो भने उठ्छ नि। एक्टिङ गरेर त मरै उठ्दैन अरे। धेरै मण्डलीमा एक्टिङ गरेर सुतिरहेको छ मान्छेहरू। चर्च गइस् गए, भेटी चढाइस् चढाए, दसौँ अघि दे, म त बिराउँदैन चर्च। उसको जीवनमा एउटा काम पनि भएको छैन। घरमा प्रार्थना ट्याक्कै हुँदैन। वेदी भनेको उसलाई के चिडियाको नाम हो। चर्च जाँदैछ, पास्टरको लागि भयो, आमा बुढीको लागि अब म गइनँ भने त मलाई आज जिना हराम गर्छ कि, अन्त उसकै लागि पनि जान्छु अरे। आम्मै, पत्नीको लागि गएर केही हुँदैन। परमेश्वरको वचनले के भन्छ? जब तपाईँहरूमा एक भएर प्रार्थना र आराधना गर्छौ नि, स्वर्गदूत एक्टिभ हुन्छ। आमेन। जेलहरू भत्काइदिन्छ प्रिय, साङ्लाहरू चुडाइदिन्छ। अनि अब मैले अर्कै पार्टनर खोजिरहनु भनेको होइन, पार्टनर खोज्नुपर्छ, तर तपाईँ र मेरो एकता, प्राण, आत्मा, शरीरमा जब एकतामा आएर जब हामी प्रार्थना गर्छौँ नि, त्यहाँनिर परमेश्वरको उपस्थिति छ। आमेन। त्यहाँनिर शक्तिको कुराहरू छ। र प्रिय, अर्को कुरा त्यो मजाको छ, अघि मैले भने प्रेरित 16:25, जब उनीहरू एकतामा आएर अलौकिक काम त्यहाँनिर देखेको छ। उनीहरूले मात्र देखेन, जेलरहरूले देखेको छ, चोरहरूले देखेको छ, डाकाले देखेको छ। जब तपाईँ र म आत्मामा एक भएर प्रार्थना सेवा सङ्गति गर्छौँ नि, गाउँलेले देख्छ। आमेन। ताली बजाउनुपर्छ एकपल्ट प्रिय। हालेलुया, हालेलुया। जब तपाईँहरूमा एकतामा आएर घरमा हाम्रो परिवारलाई बनाउँछ नि प्रार्थनामा, त्यति बेला पल्लोपट्टिको राई परिवारले देखिरहेको हुन्छ, तलको लोहार परिवारले देखिरहेको हुन्छ, अलिक पर तामाङ परिवारले देखिरहेको हुन्छ, अलिक माथि साई परिवारले देखिरहेको हुन्छ। एकतामा जब प्रार्थना आराधना गर्छौँ नि, त्यहाँनिर जेलहरू, साङ्लाहरू, ठिङ्गुराहरू चकनाचुर हुन्छ। आज मण्डलीलाई हेर त, अरू पल्लोपट्टि घरले कान पो थुमिरहेको हुन्छ। कहाँ क्रिस्चियनको बिचमा आएँ म त, आम्मामामा, हेर्न न, रात दिनको इङ्ग्लिस भाषा अरे, झगडा, रात दिनको झगडा, कहाँ क्रिस्चियनको बिचमा आएँ म। त्यो घरमा नि जब तपाईँहरूमा एक भएर प्रार्थना गर्छौ नि प्रिय, हर प्रकारको साङ्लाहरू चुडिन्छ है। आज तपाईँले वचन सुन्दै गर्दाखेरि अब तपाईँले सुनेर वाह वाह मात्र होइन, ताली मात्र होइन, आफ्नो जीवनमा लागू गर्नुपर्छ प्रिय। जब लागू गर्छौँ त्यति बेला परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया, हालेलुया। र मैले सक्दै गर्दाखेरि, सक्दै जाँदाखेरि चाहिँ मेरो आजको विशेष भित्र यति थुप्रै बोल्दाखेरि एउटा निचोड चाहिँ एउटा थियो, जब हामी आत्मामा एक भएर प्रार्थना गर्छौँ नि, त्यहाँनिर पवित्र आत्मा एक्टिभ हुन्छ। हालेलुया, हालेलुया। र अन्त अन्तमा मैले सक्दै गर्दाखेरि हामी आत्मिक टिमहरू हौँ, अनि टिममा नि एउटै ड्रेस हुन्छ, त्यो हामीलाई थाहा छ। तर टिममा तिनवटा बहुत एकदमै जरुरी कुरा चाहिने चाहिँ manager, coach, captain. Manager, coach, captain. पिता म्यानेजर, पुत्र येशू कोच, क्याप्टन पवित्र आत्मा। आमेन। हाम्रो टिममा यो तिनवटा व्यक्ति छ भने नि हामी कहिले पनि हार्दैनौँ। आमेन, हालेलुया। किनकि उहाँहरूले यस्तो सिकाउनुहुन्छ कि, यस्तो सिकाउनुहुन्छ नि, त्यो सिकाएको त्यो ज्ञानहरूलाई नि शैतानले तहस नहस गर्न सक्दै सक्दैन। Praise the Lord. हाम्रो टिममा चाहिँ पिता, पुत्र, पवित्र आत्मा, कोच, म्यानेजर र क्याप्टन तिनजना छ भने नि हामी म्याच कहिले पनि हार्दैनौँ। अनि हामीमा टिम, एउटा यस्तो टिम बनाऊ प्रिय। हाम्रो अपोस्टलज्यू भाइलाई, राजीव भाइलाई म आह्वान गर्छु, उहाँले थुप्रै मण्डलीहरू निर्माण गर्नुहुन्छ, चर्च प्लान्टिङ उहाँको काम हो। प्रभुलाई महिमा होस्। अब तपाईँले यो भित्र मैले राति प्रार्थना गर्दै थिएँ तपाईँको लागि, अब तपाईँलाई यस्तो टिमहरू दिनुहुन्छ प्रभुले। आमेन, हालेलुया। अनि मैले एउटा वचन बोल्ने गर्छु जहिले पनि, चिल बेसी उड्दैन, चिल 15, 20, 50, 60वटा उड्दैन, चिल चाहिँ थोरै थोरै हुन्छ। त पुरा टिम पनि चाहिँदैन हामीलाई, चिलको पुरा टिम हुँदैन। अनि तपाईँ र मलाई त्यो टिमहरू दिनुहुन्छ प्रभुले, थोरै टिम, तर थोरै टिमले चाहिँ ठुलो ठुलो काम गर्ने। आमेन, हालेलुया, हालेलुया, हालेलुया। र मैले सक्दै गर्दाखेरि फेरि पनि यो भनिदिउँ कि प्रिय, जब तपाईँ र म एकतामा आएर, आत्मिक एकतामा आएर टिम बनेर प्रार्थना गर्छौँ नि, त्यति बेला नि पवित्र आत्मा एक्टिभ हुन्छ। हालेलुया, हालेलुया। यहाँनिर बोल्दै गर्दा नि मलाई भित्र पवित्र आत्माले रिभिल गर्नुहुँदैछ, भित्र पवित्र आत्माले। अघि मैले बोल्दै गरेँ सबै त्यो प्रोफेटिक वर्डहरू हो। तपाईँ कोही न कोही छ यहाँ, कोही होइन, धेरै छ, तिन चारजना आराधनामा बस्दाखेरि तपाईँको मन कता कता उडिरहेको हुन्छ। त्यो चाहिँ प्राणको खेल हो, शरीर र प्राणको खेल हो। आत्माले त चाहन्छ नि, आत्मा त छ नि चर्चभित्र, तर शरीर र प्राणले पो बाहिर बाहिर रहेछ। अब तपाईँ प्रार्थनामा तयारी हुँदै गर्नुहोस्। आज यो जुन वचन बोलिँदैछ, आत्मिक टिममा अलौकिक काम, आज तपाईँले त्यो मानिलिनुहुन्छ, तपाईँ लजाउनु पर्दैन। यदि हात उचाल्न सक्नुहुन्छ उचाल्नुहोस्, हामी तपाईँको लागि प्रार्थना गर्छौँ अहिले। हालेलुया, हालेलुया। किनकि यो पवित्र आत्माले अगुवाई गरिरहनु भएको थियो प्रिय। र कसैको यहाँनिर हेल्थ समस्या छ तपाईँको, तपाईँको को पनि हुनसक्छ, हात उचाल्न सक्नुहुन्छ। पाइल्स समस्या भएको छ यहाँनिर, पाइल्स भएको तपाईँले नडराई हात उचाल्न सक्नुहुन्छ, नलजाई। तपाईँको लागि आज यो एकताको प्रार्थनामा नि छुटकारा छ। जेलहरू आज भत्किने दिन हो। हालेलुया। तपाईँले उचाल्न सक्नुहुन्छ, नडराउनुहोस्, नलजाउनुहोस्। ए उसकोमा त यस्तो रहेछ, आज तपाईँको लागि यो छुटकाराको दिन हो। आमेन, हालेलुया। प्रिय, मैले सक्दै गर्दाखेरि अन्तमा धेरैचोटि तपाईँहरू मेरो सेवकाई फेल हुन्छ, किनकि त्यो भित्र एउटा आकान जस्तो टिम पसिदिन्छ। होसियार। यस कारण प्रभुले भन्छ, आत्मा चिन्ने वरदान माग।
आमेन।
आमेन। र अन्तमा यहाँनिर थुप्रै परिवार रहेछ, अनि म सक्छु। रुथको पुस्तकमा पढ्नुहोस्, रुथको कथा तपाईँलाई थाहा छ। रुथ र नओमीमा यस्तो टिम आयो कि, यस्तो एकता आयो कि त्यो घरमा भोजनै थिएन, त्यो घरमा खानेपिने कुरा थिएन, तर रुथ र नओमीभित्र यस्तो एकता आयो कि त्यो रुथ त नि त्यो सिलाबाला बेहोजको खेतीपातीमा गएर, खेत खल्यानमा गएर सिलाबाला टिप्ने छोरी स्त्री त त्यो बेहोजको त पत्नी भयो। आमेन, हालेलुया। ऊ मालकिनी भयो। एकतामा जब जिउँदै गरेका हुन्छौँ नि, त्यति बेला परमेश्वरले तपाईँ र मेरो पथलाई बढाइदिँदै गरेको हुन्छ। आमेन, हालेलुया। रित्तो कुरोहरू भरिदिरहेको हुन्छ। आमेन, Praise the Lord.
आमेन।
Yes, धन्यवाद। तपाईँको ताली परमेश्वरलाई मनपर्छ। Praise the Lord, hallelujah. यो परमेश्वरको लागि हो। जब हामी देख्छौँ प्रिय, त्यो रुथ र नओमीको बिचमा एकता आयो नि, रितो रितो भाँडोहरू भरिन थाल्यो। रुथलाई सबैले भन्थ्यो, तर उसको इज्जत पनि आयो। जब एकतामा तपाईँहरूमा जिउँदै गरेको हुन्छ नि, हाम्रो लुटिएका इज्जतहरू फर्किन्छ प्रिय, रित्तिएका भाँडोहरू भरिन्छ।